गुड मर्निङ, नमस्कार सेवारो। आज साउन ४ गते पाथिभरा मन्दिरमा छु। 100 जना जति दर्शनार्थीले पाथिभरा दर्शन गर्नुभयो। आज पनि कोही आउँदै हुनुहुन्छ, कोही पूजा गर्दै हुनुहुन्छ, कोही फर्किँदै हुनुहुन्छ। मूलथान देखाइहालेँ, सधैँ पनि हजुरहरूलाई देखाउने गर्छु। म आफै पनि आएर ढोग्छु, मलाई राम्रो छ है भगवान भन्छु। आज रातभरि पानी पर्यो। अहिले बिहान चाहिँ लगभग 7, 7:30तिर मात्रै खुल्यो। राम्रै छ समग्रमा। ए साँच्चै आज पाथिभरा दर्शनमा आउँदै हुनुहुन्छ यहाँहरू भने काफ्लेपाटी भन्ने ठाउँसम्म सुकेटार अर्थात् ताप्लेजुङमै बाइक राखेर गाडीमा, फोर व्हील गाडीमा चढेर पाथिभरा दर्शनमा आउनु हुन अनुरोध गर्दछु। किनभने सुकेटारबाट यता चाहिँ अफरोडको बाटो हो, हिलो छ धेरै। तपाईँले जस्तै राम्रो जस्तै सफा लुगा लाएर आयो भने, आउनुभयो भने पनि बाइकमा चाहिँ आउनुभयो भने एकदम हिल्लै हुन्छ अनि बाइकमा गल्नु पनि थाक्नु पनि हुन्छ। त्यसैले पाथिभरा दर्शनमा आउँदै हुनुहुन्छ भने यो समय चाहिँ एकदम बर्खाको समय हो। कृपया सुकेटारदेखि यता चाहिँ अर्थात् ताप्लेजुङदेखि यता चाहिँ बाइक प्रयोग नगर्नु हुन अनुरोध गर्दै पाथिभरा मन्दिरबाट आज साउन ४ गते आइतबार घन्टी सुनाएर सबैजनालाई नमस्कार भन्न चाहन्छु। जयपाथिभरा।